यो शहीद स्मृति रङ्गशाला हामीले विशेष गरी खेलाडी उत्पादन गर्ने हिसाबले, व्यावसायिक खेलाडी उत्पादन गर्ने हिसाबले सोचेर र गाउँपालिकाको सेन्टरमै एउटा रङ्गशाला बनाउँदाखेरि र चौतर्फी हिसाबले दायाँ बायाँको हिसाबले चाहिँ केन्द्रीकृत हुने हिसाबले हामीले रङ्गशाला तयारी गर्ने सुरुवात गऱ्यौँ। हामी अहिले यो रङ्गशाला उद्घाटनको, यो सातौँ गोल्ड कपबाट उद्घाटनको एउटा तयारीमा छौँ। हेर्दाखेरि यो रङ्गशालामा धेरै श्रमदानदेखि गाउँपालिकाको आफ्नै साधन स्रोत प्रयोग गरेर र यसको चाहिँ मापदण्ड अनुसारको रङ्गशाला हामीले बनाएको छौँ र एकातिर हामीले प्याराफिट पनि तयारी गरिएको छ। लागतको हिसाबले प्रदेश र स्थानीय तहको चाहिँ समपूरक बजेटबाट सुरुमा हामीले यसलाई चाहिँ टेन्डरको एउटा प्रक्रियाबाट सुरु गऱ्यौँ, लगभग लगभग 4.5 करोडको लागतमा र स्थानीय तहको हेभी इक्विपमेन्ट सबै साधन स्रोत प्रयोग गरेर हामीले आफै खटेर जनतालाई पनि सँगै जोडेर र विद्यार्थीहरूलाई, खेलाडीहरूलाई र कर्मचारीहरूलाई, यहाँका बुद्धिजीवीहरूलाई, राजनीतिक दलहरूलाई पनि श्रमदानमा आह्वान गरेर हामीले लगभग लगभग 2.5 करोड चान्चुनको लगानी चाहिँ हाम्रा आफ्नै साधन स्रोत र श्रमदानबाट यसलाई अलिक व्यवस्थित गर्नका लागि हामी अगाडि बढायौँ र पछिल्लो चरणमा एउटा लगभग लगभग तयारी अवस्थामा छौँ। मलाई लाग्छ यस रङ्गशालाबाट व्यावसायिक खेलाडी उत्पादन गर्ने हिसाबले पनि र बागमती गाउँपालिकामा कमसेकम खेल क्षेत्रका लागि गाउँपालिकाले गरेको लगानी यसले भोलि दिने परिणाम चाहिँ दिने हिसाबले हामीले सोचेको छ। हामीले राष्ट्रिय स्तरको रङ्गशाला पनि तयारी गर्ने भूगोल पनि राखिरहेको छ र स्थानीय तहका वडाहरूमा पनि र टोलहरूमा पनि कमसेकम व्यवस्थित हिसाबको खेल मैदान पनि हामीले सुरुवात गरेको छ। मलाई लाग्छ हामीसँग लगभग लगभग 25-26वटा खेल मैदानहरू राम्ररी खेल्न सक्ने चाहिँ यस्तै यस्तै टाइपको खेल्न सक्ने वातावरण हामीले खेल मैदान तयारी गरेको छौँ। यसले गर्दाखेरि पनि अब यसलाई खेलकुद क्षेत्रमा शैक्षिक क्षेत्रलाई सँगसँगै खेलकुदसँगै जोड्ने हिसाबले हामीले सोचेको छ। हामीले स्थानीय तह अन्तर्गत रहने सबै शैक्षिक क्षेत्रमा कमसेकम खेल मैदान चाहिँ सबैमा हुनुपर्ने हिसाबले हामीले एउटा नीति लिएको छ। मलाई लाग्छ त्यो नीतिसँग चाहिँ हामी स्थानीय तहले त्यसलाई कार्यान्वयन गर्ने र खेल मैदान तयारी गर्ने हिसाबले हामी लागिरहेको छ। धेरै चाहिँ विद्यालयहरूमा हामीले त्यो व्यवस्थापन गरिसकेको छ, बनाइसकेको छ, अन्य टोलमा पनि बनाइसकेको छ। त्यो हुँदाखेरि यो रङ्गशालालाई फेरि सुरक्षाको हिसाबले पनि सजिलो हुने हिसाबले, यसलाई सपोर्ट हुने हिसाबले अरू खेल मैदान हुँदाखेरि यसलाई जोगाइराख्ने र सँगै फेरि नजिकै फेरि अर्को खेल मैदानहरू हामीले तयारी गरेको छौँ। लगभग लगभग सबै हिसाबले अहिले मलाई लाग्छ स्थानीय तहले चाह्यौँ भने चाहिँ राम्रै रङ्गशाला पनि खेल मैदान पनि बनाउन सक्ने कुरा हामीले सुरुवात गरेको छौँ।
कति अवधिमा बन्यो, निर्माण हुन यो कति समय लाग्यो?
र लगभग हामीले छोटो अवधिमा बनाएको यो रङ्गशाला हो। यो पछिल्लो चरणमै, अघिल्लो चरणमा अन्तिम अन्तिम परिस्थितिमा उसमा सुरुवात भएको यो टेन्डरको प्रक्रिया, सम्झौता भएर कामको प्रक्रिया र त्यही बिचमा हामीले सम्पन्न गऱ्यौँ। र यही वर्षमा हामीले यो चाहिँ लगभग लगभग जुन स्थितिमा हामीले बनायौँ यो चाहिँ यही वर्षमा तयारी गरेर अब खेल्न सक्ने चाहिँ हामीले यो चाहिँ रङ्गशाला तयारी गरेको छ। र सानो 5-6 महिना बिचमा, 4-5 महिना बिचमा हामीले तयारी गरेको रङ्गशाला हो।
अब हामीले यहाँ स्पोर्ट एकाडेमीको पनि कुरा उठाइरहेका छौँ, यो चाहिँ कतिको सम्भव छ?
यो विशेष गरी हामीले खेल मैदानलाई र शैक्षिक क्षेत्रलाई शिक्षा र खेलकुदलाई जोड्ने हिसाबले र अब लगानी चाहिँ अलिक एकाडेमी तरिकाले जान सकेन भने खेल विकासमा र व्यावसायिक खेलाडी उत्पादन गर्नेमा र खेलाडीहरूले भविष्य देख्ने कुरामा चाहिँ अलिकति विश्वासको वातावरण नहुने देखेपछि कमसेकम उसको भविष्य सुनिश्चित गर्ने हिसाबले एकाडेमी चाहिँ चलाउनुपर्छ। अब त्यो खेलकुद विकास समिति मार्फत र साथसाथै स्थानीय तहको सरकारको प्रत्यक्ष निगरानी र सहयोगमा चलाउने हिसाबले अब हामीले यही वर्षदेखि एउटा कार्यविधि बनाएर एउटा सुरु गरिहाल्ने, यसलाई एउटा त हामीले महिलाको पनि सुरु गर्ने तयारी गरिरहेको छ। यो चाहिँ एन्फासँग पनि हामी छलफलको प्रक्रियामा छौँ। दोस्रो चाहिँ पुरुष र महिलाका टिमलाई चाहिँ गाउँपालिका आफैले पनि एकाडेमी सुरु गरेर जाने, जसले गर्दाखेरि त्यो स्कुल स्कुलमा पनि सुरु गर्ने र विशेष गरी स्पोर्ट क्षेत्रमा सबै खेलकुदमा चाहिँ साना साना बच्चाहरूलाई चाहिँ एकाडेमी राखेर कमसेकम उसले खेलबारे र उसको भविष्य पनि खेलकुद पनि छ है भन्ने हिसाबले चाहिँ त्यहीँबाट सुरु गरेर कमसेकम नेपाललाई चाहिने दक्ष एउटा चाहिँ खेलाडी, दक्ष खेलाडी पनि र देशलाई चाहिने एउटा प्रतिभावान, देशलाई चिनाउनका लागि राष्ट्रका लागि एउटा गहना उत्पादन गर्ने हिसाबले चाहिँ अब एकाडेमी बाहेक अर्को विकल्प छैन। है, एकाडेमी हामी चलाउनुपर्छ भन्ने हामीले सोचिरहेको छ।